टेलिभिजन अन्तर्गतको शून्य कार्यक्रम हेरेर बसिरहनुभएका आदरणीय तमाम दर्शक महानुभावहरूमा म निराजन तिमल्सिना हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय दर्शकहरू, 10 वर्षको कलिलो बच्चालाई मुख थुनेर हतियारले जिउँदै घाँटी रेट्दै बलि चढाएको त्यो घटना सम्झिँदै पनि म असन्तुलित हुन्छु। सायद त्यो घटना देख्नेलाई नै झन् कस्तो भयो होला। छिमेकमा एकजना बिरामी परेपछि धामीले भनिदिए, एउटा बालकको भोग दिनुपर्छ, बालकलाई बलि चढाउनुपर्छ, त्यसपछि बिरामी ठिक हुन्छ। छिमेकबाट एकजना बालक लुकाएर फकाएर तर्साएर ल्याइयो अनि पूजा कोठा जस्तो ठाउँमा उसलाई रेटेर बलि चढाइयो, उसको रगत ढुङ्गाका मूर्तिहरूमा दिइयो। 2072 साल साउन 9 गते नवलपरासीको कुडिया भन्ने गाउँमा भएको यो घटना बहुत बडो दर्दनाक, एकदमै भयावह छँदैछ। यो घटनाबाट मेरो पनि एउटा कविता जन्मियो, बलि। आदरणीय दर्शकहरू, त्यो बालकको नाम जीवन कोहार थियो। उसलाई घरमा सोनु भनेर बोलाइन्थ्यो। मैले कवितामा सोनुलाई सानु भनेको छु। कविताको शीर्षक बलि। सानु पूजा कोठामा एक्लै एक्लै लहरै उभिएका ढुङ्गाका बेचाल मूर्तिहरू हेरिरहन्छ टुलु टुलु। मूर्तिहरू हेर्दै हेर्दै सम्झिन्छ सानु आफ्ना दुवै गालामा आमाले च्वाप्प च्वाप्प मुहाई खाएको। सानुलाई लाग्दैनन् मूर्तिहरू आमा जस्ता, लाग्दैनन् मूर्तिहरू आमाले काखमा लुटुपुटु गराउँदै सुनाएका कथाका परमात्मा जस्ता। रात परेपछि न्यानो बिछ्यौनामा आफ्ना साना हातले बाबालाई अङ्गालो हालेर लुटुक्क निदाउने सानुलाई लाग्दैनन् मूर्तिहरू बाबा जस्ता, लाग्दैनन् मूर्तिहरू बाबाले सुमसुम्याउँदै सुमसुम्याउँदै सुनाउने कथाका भोले बाबा जस्ता। छैनन् मूर्तिहरू विद्यालयमा गुरुआमाले सिकाउने बुद्ध जस्ता, छैनन् मूर्तिहरू गुरुले सिकाउने जीसस र मोहब्बत जस्ता। ती मूर्ति खै कस्ता कस्ता, कोही ठूला कोही साना, लाग्छन् मात्र ढुङ्गा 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 गनाउने ढुङ्गाहरू हुन्नन् फुल जस्ता, हुन्नन् ढुङ्गाहरू हृदयका देवता, हुन्नन् ढुङ्गाहरू हृदयका देवता। स्वार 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 ढुङ्गामै खुकुरी अर्जापेको कर्कश आवाजको तीखो छुरीले सानुका कानका जाली र्वाम र्वाम रोपिरहन्छ। झस्किन्छ सानुको मन झसङ्ग, र चस्किन्छ गर्दन चसक्क ससक्क। अनि चित्कार छ सानो, आमा बाबा। चित्कारको मुख थुनेर पुजारी बाँधिदिन्छ सानुलाई पूजा कोठाको थाममा। बरबराउन थाल्छौ कलश राखेर दाममा। शङ्ख फुक्न थाल्छ पूजा कोठाकै चार धाममा। हराइरहन्छन्, हराइरहन्छन् शङ्खमै दबिएका सानुका आमा बाबा। धु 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 धु। फुलको ढक्कीमा नाङ्गो खुकुरी तेर्स्याएर को छिर्यो हँ यो अँधेरो पूजा कोठामा? सानुको आर्तनाद आकाशिन्छ। आ! पूजा कोठामा यज्ञ चल्छ। स्वाहा। धर्मकुण्डमा पैताला डुबाउँदै डडम डम डम डमरू बजाउँदै छुट्दछ कम्पन पुजारीको, नाच्छु चोक्ता चोक्ता पिउँदै डडम डम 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 डम। ढुङ्गाले कहिले माग्यो पुजारी, ढुङ्गाले कहिले माग्यो सानुको रगतको रङ? हे पुजारी, हे पुजारी, खुकुरीको धारमा टल्किएको तिम्रो धरिलो धर्ममा तिमी आफै पटक पटक रेटिएर त ढुङ्गाका मूर्ति सामु तिम्रो हृदय पनि ढुङ्गै बनेको रहेछ। भन पुजारी, भन, छातीमा हात राखेर भन, तिमीलाई कति जहर्याइरहेछ, तिमीलाई कति जहर्याइरहेछ। के सानुको फुलको हृदयले ढुङ्गाको ऋण चुकाउनु छ? भन, तिमीलाई कति जहर्याइरहेछ। सानो, सानो, सानो। जय हो।
A complete bundle of art, information and entertainment. NKTV.